स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी नेपालको जात जातिसँग सम्बन्धित 50वटा प्रश्नहरू आज हामी छलफल गर्नेछ। पहिलोमा चाहिँ नेपालको जात जातिको इतिहासहरू रहेको छ। तपाईँले यो इन्टरेक्टिभ रहेको छ। तपाईँले हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्समा गएर यो सबै आफूले पनि पढ्न सक्नुहुनेछ। अनि यस पछाडि हामीले चाहिँ क्विज पनि ल्याउनेछ। क्विज भएपछि तपाईँको कति उत्तरहरू मिल्यो, कति के भयो, यो चाहिँ म नभइकन मैले चेक पनि नगरिकन तपाईँहरूले चाहिँ आफ्नो यो हाम्रो सिस्टम नै त्यही अनुसारले तपाईँको एन्सरहरू चेक गर्ने सिस्टम बनाइसकेको हुन्छ। तपाईँको अटोमेटिक एन्सर चेक हुन्छ है त। ल, सुरुमा चाहिँ हामी नेपालको जात जातिको इतिहासको बारेमा छलफल गर्नेछ। नेपालमा चाहिँ जात जाति प्रणालीको उत्पत्ति कसरी भयो भनेको छ पहिलो है। नेपालमा चाहिँ जात जाति प्रणालीको जरा चाहिँ हिन्दू धर्मको विश्व दृष्टिमा रहिरहेको छ, जुन चाहिँ भारतीय परम्पराबाट चाहिँ निकै नै प्रभावित रहेको छ। र मल्ल वंश जुन चाहिँ नेपालको शासन वंशको रूपमा रहेका छन्, उनीहरूले चाहिँ 1200देखि 1768 इस्वी सम्वतमा चाहिँ औपचारिक स्थापित भएको थियो। यसले चाहिँ हाम्रो समाजलाई चाहिँ वंशानुगत समूहमा चाहिँ विभाजन गरेको छ। त्यसै गरी दोस्रोमा रहेको छ सन् 1854को मुलुकी ऐनले जात जाति प्रणालीलाई चाहिँ कसरी प्रभावित गर्यो भनेको छ। जङ्गबहादुर राणाद्वारा लागू गरिएको मुलुकी ऐनले जात जाति पदानुक्रमलाई चाहिँ कानुनी रूपमा स्थापित गर्यो, जसमा चाहिँ ब्राह्मण क्षेत्रीलाई चाहिँ माथि राख्दै गयो भने अरू जातलाई चाहिँ तल राख्दै गयो। नेपालमा चाहिँ जात जाति प्रणाली कहिले कानुनी रूपमा समाप्त भयो रहेको छ। जात जाति प्रणाली चाहिँ 1963मा चाहिँ कानुनी रूपमा समाप्त भयो, तर पनि अझै पनि हाम्रो नेपाली समाजमा चाहिँ यो भेदभाव अनि कुसंस्कार चाहिँ अझै पनि ज्वलन्त रहिरहेको छ। यसको अभ्यासहरू अझै पनि हामीले सुनिरहेका हुन्छौँ समाचारहरूमा होइन। अनि आप्रवासनले नेपालमा चाहिँ जात जातिको विशेषतामा चाहिँ कसरी प्रभाव पार्यो भनेको छ। भारत र तिब्बतबाट आएका आप्रवासीहरूले चाहिँ शताब्दीदेखि नै 125 भन्दा बढी जात जातिका समूहहरू सिर्जना गरे, जसलाई चाहिँ 2011को जनगणनामा पनि उल्लेख गरिएको छ। अहिलेको 11 भन्दा नि यो 2100 हो है। अनि 5 नम्बरमा चाहिँ मल्ल वंशको जात जाति औपचारिकरण चाहिँ कस्तो भूमिका खेल्यो भनेको छ। मल्ल वंशले 2200देखि 1768मा चाहिँ विभिन्न समूहहरूलाई चाहिँ विशेष भूमिका र विशेष अधिकार प्रदान गरेर जात जातिहरूलाई चाहिँ विभाजन चाहिँ सुदृढ गरेका थिए है। अनि शाह वंशले जात जाति संरचनामा चाहिँ कसरी प्रभाव पार्यो भनेको छ। शाह वंश 1768देखि 2008सम्ममा चाहिँ ब्राह्मण क्षेत्रीलाई चाहिँ एउटा प्रभुत्व प्रशासनको भूमिका दियो होइन। त्यसै गरी अरूलाई चाहिँ सैनिकको भूमिकामा चाहिँ प्रोत्साहन गरिरहेको छ होइन। त्यसै गरी 7 नम्बरमा धर्मले नेपालको जात जाति प्रणालीलाई चाहिँ कसरी आकार दियो भनेको छ। हिन्दू धर्मको वर्ण प्रणाली र पछि चाहिँ बौद्ध धर्मले चाहिँ ब्राह्मणलाई पुजारीमा राख्यो। त्यसै गरी दलितलाई चाहिँ हासिएमा राखेर चाहिँ जात जातिको भूमिका चाहिँ निर्धारण गर्यो भनेको छ। अनि त्यसै गरी बेलायती औपनिवेश प्रभावले नेपालको जात जाति प्रणालीले चाहिँ कसरी प्रभाव पार्यो भनेको छ। नेपालको औपनिवेश चाहिँ नभए तापनि भारत मार्फत बेलायती प्रभावले गर्दा गोर्खा भर्तीमा चाहिँ जात जातिहरूमा चाहिँ आधारित व्यवस्था नै सुदृढ भयो भनेको छ। अनि राणा शासनमा चाहिँ जात जाति भेदलाई चाहिँ कसरी लागू गर्यो भनेको छ। राणा शासन 1846देखि 1951मा चाहिँ कडा जात जाति आधारित कानुन लागू गर्यो, जसले चाहिँ सामाजिक गतिशीलतामा चाहिँ सीमित पार्दै पार्दै गयो है। राणा शासन यहाँ यो 1903देखि 2007 सालसम्मको हो है। नेपालका आदिवासी समूहहरूलाई चाहिँ कहिले औपचारिक रूपमा मान्यता दियो? नेपालले चाहिँ 2002मा राष्ट्रिय जनजाति विकास समिति ऐन मार्फत 59 आदिवासीलाई चाहिँ आदिवासी समुदायको रूपमा मान्यता दियो। अब 2068 सालको तथ्याङ्क अनुसार हेर्छौँ भने नेपालमा चाहिँ कति जात जाति समूह चाहिँ रेकर्ड भएका छन् भनेको छ। अझसम्ममा चाहिँ 2068 सालको जनगणना अनुसार चाहिँ 142वटा जात जाति समूहहरू चाहिँ रेकर्ड भएको छ, जुन चाहिँ 2011मा चाहिँ 125 थियो। नेपालमा चाहिँ सबैभन्दा ठुलो जनसङ्ख्या भएको जात जाति कुन हो? क्षेत्रीयहरूको नेपालमा 2068को जनगणना अनुसार 16.45% जनसङ्ख्या रहेको छ। त्यसै गरी अर्को भनेको पहाडी ब्राह्मणहरूको जनसङ्ख्या कति रहेको छ? 12.21 हो, यो 11 पोइन्ट रहेछ, यो मिस्टेक छ है।
अनि त्यस पछाडि मगरहरूको जनसङ्ख्या कति हिस्सा रहेको छ? 6.9%, यो ठिक छ। त्यस पछाडि मगरपछि तामाङ रह्यो, मगरपछि थारू रहेको छ, थारूपछि तामाङ रहेको छ। यहाँ पनि आउँछ होला अहिले है, त्यो पनि हेर्नुपर्छ। अनि नेपालमा चाहिँ अर्को नेपाल 2011को जनगणना अनुसार दलित जातहरूको कति उनीहरू चाहिँ पहिचानमा आयो भनेको छ। 2011को अनुसार चाहिँ 15वटा त्योभित्रको जातहरू चाहिँ पहिचानमा आएको छ। यो चाहिँ 2068 सालको तथ्याङ्क चाहिँ अझ विस्तृत रूपमा आउनु बाँकी छ। हामीले आयो भने त्यसलाई एनालाइसिस गर्नेछ। अनि 2068मा चाहिँ नेपालको जनसङ्ख्या चाहिँ कति पुग्यो भनेको छ? 2,91,52,480 रहेको छ। नेपालमा चाहिँ कति आदिवासी समूहहरू चाहिँ रेकर्ड भएको छ भनेको छ। 2011 को जनगणना अनुसार 63 आदिवासी समूह उल्लेख गरिएको छ। त्यसै गरी 2068मा चाहिँ यो तथ्याङ्क अझै आएको छैन। अनि 2068को जनगणनामा चाहिँ कस्ता चुनौतीहरू चाहिँ हामीले चाहिँ सामना गर्नु परेको छ भनेको छ। कोभिड-19को कारणले चाहिँ हाम्रो जनगणना जुनदेखि नोभेम्बरमा सरेको थियो र गणकहरूलाई चाहिँ आफ्नो क्षेत्रहरूमा चाहिँ अलिक समस्या नै भएको थियो भनिएको छ। 2068मा नेपालको जात जातिको तथ्याङ्क चाहिँ कसरी सङ्कलन गर्यो? जात जातिको तथ्याङ्क सङ्कलन गर्नको लागि घरधुरी, व्यक्तिगत प्रभावशाली मार्फत, त्यसै गरी वार्ड स्तरीय र समुदायबाट चाहिँ सङ्कलन गरिएको थियो। 2068मा थारूहरूको जनसङ्ख्या कति रहेको छ? 2068को जनगणना अनुसार 6.2% रहेको छ। अनि त्यसै गरी अब सामाजिक र सांस्कृतिक गतिशीलता हेर्छ। जात जातिले चाहिँ नेपालमा चाहिँ सामाजिक उच्च जात जातिहरू जस्तै ब्राह्मण, क्षेत्रीले चाहिँ शिक्षा र रोजगारीमा चाहिँ राम्रो पहुँच पाउँछन्। त्यसै गरी आदिवासी र दलितहरू चाहिँ गतिशीलमै सीमित रहेका छन्। नेपालको जात जाति प्रणालीमा चाहिँ दलितहरूको स्थिति कस्तो छ भनेको छ। दलितहरू सबैभन्दा तल्लो स्तर, त्यसै गरी प्रणालीगत भेदभाव र उनीहरू चाहिँ विभिन्न विभेदहरूको सामना गरिएको छ। अब 23 नम्बरमा नेवारहरूले सहरी जात जातिमा चाहिँ उनीहरूको गतिशीलतामा चाहिँ कस्तो प्रभाव पारेको छ? नेवारहरू कम जनसङ्ख्या भए पनि ऐतिहासिक व्यापार र सांस्कृतिक भूमिकाले सहरी क्षेत्रमा प्रभुत्व राख्छन्। उनीहरू चाहिँ कस्तो भनेपछि यो नेपालको जनजातिहरूमा चाहिँ सबैभन्दा बढी विकसित पहिलोमा थकाली, दोस्रोमा चाहिँ नेवारहरू पर्छन्। अनि जात जाति र लैङ्गिकताले चाहिँ कसरी अन्तर्क्रिया गर्छ? ब्राह्मण र क्षेत्रीय महिलाहरूले चाहिँ सामाजिक गतिशीलतामा नेवारी महिलाको तुलनामा उनीहरू चाहिँ कम छन्, जुन चाहिँ अब उनीहरू चाहिँ सहरी पहुँचबाट पनि त्यो कुरामा लाभान्वित हुन सकेको छैन। अनि जात जातिले विवाह अभ्यासमा चाहिँ कस्तो भूमिका खेल्छ? अन्तर्जातीय विवाह चाहिँ धेरै दुर्लभ रहेको छ। धेरैजसो समूहले चाहिँ जातीय शुद्धता कायम राख्नलाई चाहिँ यो काम गरिरहेको हुन्छन् है। अनि अर्को रहेको छ, हामी चाहिँ यहाँ जात जातिले चाहिँ राजनीतिक प्रतिनिधित्व कसरी प्रभाव पार्छ रहेको छ। उच्च जात जातिहरूले चाहिँ राजनीतिमा प्रभुत्व राख्छन्। कोटाको बावजुद दलित र आदिवासीहरूको प्रतिनिधित्व अझै पनि सीमित छ। जात जातिले शिक्षा पहुँचमा चाहिँ कस्तो भूमिका खेल्छ? उच्च जात जातिहरूले गुणस्तरीय शिक्षामा राम्रो पहुँच पाउँछन्, जबकि दलित र ग्रामीण समूहका मान्छेहरूले चाहिँ त्यो पहुँच पाउँदैन। जात जातिले आर्थिक अवसरमा चाहिँ कसरी प्रभाव पार्छ? मधेसका कायस्थ मानव विकास सूचकाङ्कमा चाहिँ उच्च रहेको छ, जबकि दलितहरूको यो चाहिँ एकदमै कम रहेको छ। आदिवासी समूहहरूले जात जातिलाई कसरी हेर्छ? आदिवासी समूहहरूले चाहिँ हिन्दू जात जातिहरूको पदानुक्रमलाई अस्वीकार गर्छ, जसले चाहिँ आफ्नो पहिचान र संस्कृतिमा जोड दिइरहेको हुन्छ। अनि आदिवासी समूहहरूले जात जातिले जम्मा स्वामित्वमा चाहिँ कस्तो प्रभाव पार्छ? उच्च जात जातिहरूले ऐतिहासिक रूपमा धेरै जग्गामा नियन्त्रण गर्छन्, जबकि अरूले चाहिँ त्यो स्वामित्व सीमितमा हुन्छ। अब समकालीन मुद्दाहरूमा चाहिँ हेर्छौँ भने जात जातिमा आधारित भेदभाव आज कसरी प्रकट हुन्छ? रोजगारी, शिक्षा र सामाजिक अन्तर्क्रियामा भेदभाव कायम छ, विशेष गरी अब निज जातहरूको विरुद्धमा है त। अनि 32 नम्बरमा जात जाति भेदभावलाई सम्बोधन गर्ने केही कानुनी उपायहरू छन्। 2011मा चाहिँ जात जाति भेदभाव तथा छुवाछुत ऐनले चाहिँ जात जातिमा आधारित भेदभावलाई चाहिँ एउटा आपराधिक मान्यता दिएको छ। अब अर्को भनेको दलितहरूले आफ्नो जात जाति रिपोर्ट गर्न चाहिँ कस्तो चुनौतीहरू सामना गर्छन्? केही क्षेत्रमा 68 सालको जनगणना अनुसार चाहिँ उनीहरू चाहिँ निष्कासनको डरले आफ्नो त्यो जातीय प्रणाली नै लुकाएको छन् है। अनि त्यसै गरी जात जातिको मुद्दाहरू सम्बोधन गर्न गैर सरकारी संस्थाहरूले चाहिँ के भूमिका खेलेको छ? गैर सरकारी संस्थाहरूले चाहिँ दलित र आदिवासीहरूको अधिकारको वकालत गर्छ र शिक्षा र कानुनमा चाहिँ समर्थन प्रदान गर्छ। सहरीकरणले जात जाति गतिशीलतामा कसरी प्रभाव पर्छ? सहरीकरणले जात जाति अवरोध कम गर्छ र तल्लो जात जातिहरूको आर्थिक असमानता सुदृढ गर्छ। अन्तर्जातीय विवाह को स्वीकार्यता कस्तो छ? अन्तर्जातीय विवाहले चाहिँ समाजमा चाहिँ कलङ्कको सामना गर्नुपर्छ, यद्यपि सहरी क्षेत्रमा चाहिँ स्वीकार्यता विस्तार हुँदै गइरहेको छ। अनि जात जातिले स्वास्थ्य सेवामा पहुँच कसरी पार्छ? तल्लो जात जातिहरूले चाहिँ विशेष गरी उनीहरूले चाहिँ आर्थिक र सामाजिक अवरोधका कारणले गर्दा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच कम पाउँछन्। अनि जात जाति मुद्दाहरू सम्बोधन गर्न मिडियाको भूमिका के छ? मिडियाले चाहिँ जात जाति भेदभावलाई उजागर गर्छ, तर प्राय उच्च जात जातिको मानिसहरूको दृष्टिकोणले चाहिँ त्योमा चाहिँ प्रभुत्व राखिरहेको छ। नेपालमा चाहिँ जात जाति कोटाहरू चाहिँ कसरी कायम गरिन्छ? दलित, आदिवासी, त्यसै गरी पिछडिएको क्षेत्रहरूका मानिसहरूलाई चाहिँ रोजगारीको लागि चाहिँ आरक्षण दिने व्यवस्था गरिरहेको छ। अनि ग्रामीण र सहरी क्षेत्रमा जात जातिको प्रभाव कस्तो छ भनिएको छ। ग्रामीण क्षेत्रमा कडा त्यो पालना हुन्छ, जबकि सहरी क्षेत्रमा अलिक कम हुन्छ। अब सांस्कृतिक र भाषिक पक्षहरू हेर्छौँ। भाषिक भनेको भाषा भयो, संस्कृति भनेको आफ्नो धर्म संस्कृति, विशेष गरी अब त्यो चाहिँ जेनेरेसन वाइज नै चलिआएको पुस्तानुक्रम हुँदै आएको कुराहरू भए। अनि कति मातृभाषाहरू जात जाति समूहमा सम्बन्धित छ? 2068को जनगणना अनुसार नेपालमा चाहिँ 124 मातृभाषाहरू चाहिँ रेकर्ड गरिएको छ, विशेष गरी विभिन्न जात जाति समूह अन्तर्गत रहेका छन्। नेपालमा सबैभन्दा धेरै बोलिने भाषा कुन हो? नेपाली भाषा, जुन चाहिँ 48.8% जनसङ्ख्याले बोल्ने गर्छ। अनि त्यसै गरी जात जातिको भाषा संरक्षणमा कसरी प्रभाव पार्छ भनेको छ। आदिवासी र तल्लो जात जातिको भाषाहरूले चाहिँ नेपाली भाषा अब आफ्नो भाषामा चाहिँ प्राथमिकता दिने नदिने कारणले गर्दा उनीहरूको भाषा नै लोप हुने अवस्थामा रहेको छ। अनि जात जातिले धार्मिक अभ्यासमा चाहिँ कस्तो भूमिका खेल्छ? ब्राह्मणहरूले हिन्दू अनुष्ठानको प्रभुत्व राख्छन्, जबकि आदिवासी समूहहरूले हिन्दू र स्थानीय परम्परा जस्तै प्राकृतिक पूजक भन्छ हामीले किराँतहरूलाई होइन, किराँतहरूले चाहिँ प्रकृति पुजेर चाहिँ आफ्नै स्थानीय परम्पराहरूलाई चाहिँ मानिरहेको हुन्छन्, जबकि ब्राह्मण क्षेत्रीहरूले चाहिँ हिन्दू परम्परामा आधारित नीति नियमहरू पालना गरेर त्यो मानिरहेका हुन्छन्। अनि कति धर्म जात जातिहरू समूहसँग सम्बन्धित रहेको छन् भनेको चाहिँ 10वटा धर्म रेकर्ड भएकोमा चाहिँ हिन्दू धर्म 81.19% रहेको छ, जुन चाहिँ नेपालको बाहुल्य धर्म रहेको छ। अब अर्को भनेको जात जातिको पर्वमा चाहिँ कसरी प्रभाव पार्छ उनीहरूको चाडपर्वले भनेर खोजिएको छ। उच्च जात जातिहरूले मुख्य हिन्दू चाडहरूमा चाहिँ प्रभुत्व राख्छन्, जबकि आदिवासी समूहहरूले विशेष सांस्कृतिक उत्सवहरू मनाउँछन्। अनि जात जातिको परम्परागत पेसामा कस्तो भूमिका छ? ब्राह्मण पुजारी, विश्वकर्मा कालीगढ, सुनार सुन बेच्ने मान्छे, त्यस्तै गरी अब अरू चाहिँ व्यापारीहरू जस्तै जनजातिहरू व्यापारी भयो। अनि त्यसै गरी क्षेत्रीयहरू सैन्यमा चाहिँ उनीहरू चाहिँ उनीहरूको भूमिकामा चाहिँ विभाजित भएका छन् होइन। अनि आदिवासी समूहहरूले आफ्नो सांस्कृतिक पहिचान चाहिँ कसरी संरक्षण गर्न सक्छन्? आदिवासी समूहहरूले जात जातिको बावजुद पनि विशिष्ट भाषा, चाडपर्व र अभ्यासहरू कायम राखेर गर्न सक्छन्। जात जातिले कला र साहित्यमा कसरी प्रभाव पार्छ? उच्च जात जातिका कथाहरूले मूलधारमा कला प्रभुत्वमा प्रभाव पार्छ, जबकि दलित र आदिवासी कला मान्यता चाहिँ उनीहरूले कला चाहिँ बल्ल अझै पनि विस्तार गर्दै रहिरहेका छन्। अब जात जातिको समुदाय नेतृत्वमा चाहिँ कस्तो भूमिका रहेको छ? उच्च जात जातिहरू चाहिँ प्रायःजसो नेतृत्वै भूमिकामा रहेका छन्, तर पनि त्योभन्दा तल्लो स्तरका मानिसहरू चाहिँ अझै पनि देशको शासन प्रणालीमा उनीहरूको पहुँच पुगेको छैन। अब यसैलाई चाहिँ तपाईँले इङ्ग्लिसमै कन्भर्ट गरेर हेर्न खोज्नुभयो भने पनि पाउनुहुन्छ। जस्तै अर्को भाषामा पनि हाम्रो कन्भर्ट हुने सिस्टम छ, जस्तै यहाँ नेपाली रहेछ है त। यहाँ चाहिँ जस्तै चाइनिजमा भयो भने यो अटोमेटिक चाइनिजमै कन्भर्ट हुने सिस्टम थियो। ल मैले कन्भर्ट हुने सिस्टम बनाएको थिएँ जस्तो लाग्थ्यो, चाइनिजमा आयो। ल हिन्दीमा हेरौँ है त। हिन्दीमा चाहिँ यसरी आयो।
गहुँ काटी जाति समूह रेकर्ड भए भनेको छ है। यसरी तपाईँले जुन भाषा मन लाग्छ त्यो आफ्नो भाषा अनुसार, जस्तै यहाँ भोजपुरी पनि छ होला। अब भोजपुरी अब कोही मधेसतिरको हुनुहुन्छ भने भोजपुरी भाषामा पनि आउँछ। मराठी, अब मराठीतिरको त यहाँ हुनुहुन्न है, त्यही नै छ। ल